जय मसीह हजुरहरू सबैलाई ख्रिस्टको न्यानो अभिवादन सालोम भन्न चाहन्छु। आज फेरि पनि हजुरको समक्ष उपस्थित भएको छु र परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु। र हामीले यो दिनहरूमा गिलगालको सम्बन्धमा नैकै कुराहरू हेरिराखेको छौँ परमेश्वरको जीवित वचनबाट। गिलगाल जो चाहिँ अति नै त्यो गिलगालद्वाराबाट नै जे कुराहरू भए अनि गिलगाल चाहिँ कति धेरै कुराहरूले भरिएको कुराहरू रहेछन् अनि के के घटनाहरू घटे, एउटा ऐतिहासिक जग्गा चाहिँ गिलगाल भन्ने कुराहरूमा नै हामीले छैटौँ दिनसम्म हामीले यो गिलगाल सम्बन्धी हेऱ्यौँ र आज हामी सातौँ विषयमा पनि हामी गिलगालको बारेमा नै हेर्न गइराखेको छौँ। अनि यो गिलगाल चाहिँ वास्तवमा कस्तो स्थान थियो रहेछ भन्दाखेरि चाहिँ गिलगाल चाहिँ त्यो स्थान पनि हो जहाँ साउलले आफ्नै स्वेच्छाचारिताको कारण, अनज्ञकारीको कारण आफ्नो राज्य गुमाए। यहाँनिर हामी परमेश्वरको वचनबाट के देख्छौँ भन्दाखेरि चाहिँ जुन ठाउँमा यही गिलगालमै हो साउललाई राजा अभिषेक गरिएको थियो अनि यही ठाउँ हो जहाँ चाहिँ सामुएल अगमवक्ता टाइममा नआइपुग्दाखेरि यिनले राजा साउलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिकन उसले होम बलि र मेल बलि चढाए, जसले गर्दा उसले आफ्नो इच्छा र आफ्नो उद्देश्यमा उसले होम बलि मेल बलि चढाउने हुँदाखेरि यहाँ अनज्ञकारी भएको छ। परमेश्वरको अगाडि तिनी अनज्ञकारी भए अनि जसले गर्दा उसले आफ्नो सम्पूर्ण राज्य गुमाउन परेको छ। अर्थात् उसलाई परमेश्वरले राजा हुनमा तुच्छ ठान्न भएको छ र परमेश्वरले दिनुभएको गिलगालमा दिएको अभिषेकलाई राजा साउलले यहीँ नै अनज्ञकारीको कारण उसले आफ्नो अभिषेकलाई पनि हराइएको छ। हामी परमेश्वरको वचन पढ्नेछौँ। पहिलो सामुएल 13 को हामी 7 देखि परमेश्वरको वचनलाई पढ्नेछौँ। यसो भनेर लेखिएको छ, केही हिब्रूहरू यर्दन नदी पार गरेर गात र गिलादको जिल्लाहरूमा पनि भागे, तर साउल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काँप्न लागे। सामुएलले ठहराए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर सामुएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे। यसकारण उनले भने, होमबलि र मेलबलिहरू यहाँ म कहाँ ल्याऊ? तब उनले नै होमबलि चढाए। साउलले बलिदान चढाइसकेको मात्र थिए तब सामुएल आइपुगे। साउल तिनलाई भेट गर्न गए। सामुएलले भने, यो तपाईँले के गर्नुभयो? साउलले जवाब दिए, मानिसहरू मबाट हटिरहेको मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेको छैन, यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। सामुएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो, तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्नो प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। तब सामुएल उठेर गिलगाल छोडेर बेन्जामिनको गिबातिर गए अनि साउलले आफूसित भएको मानिसहरूको गन्ती गरे। तिनीहरू प्राय 600 जति थिए।
यहाँनिर हामी यो भागलाई, यो खण्डलाई पढ्दै गर्दाखेरि चाहिँ जब सामुएल त्यहाँ आइपुग्यो अनि होमबलि गरिसकेका थिए साउल राजाले, अनि जसै यहाँनिर गिलगालमा नै हो साउल राजालाई अभिषेक गरिएको थियो इजरायलको राजा, पहिलो राजा हुनका लागि। अनि आज आज्ञा उल्लङ्घन र उसले आज्ञा नमानेको कारण र उसले पुजारीको कामलाई हस्तक्षेप गरेको कारण उसले यहाँनिर त्यो अभिषेकलाई हराएको छ। अर्थात् परमेश्वरले इजरायलको राजा हुनको लागि उसलाई के गरेको छ, तुच्छ ठान्नुभयो। अब उसको राज्यलाई स्थिर परमेश्वरले गराउनु भएन, उसलाई अब सत्ताबाट पदच्युत परमेश्वरले गरिसक्नु भएको छ। उसको बदलीमा अर्कै मान्छेलाई परमेश्वरले नियुक्त गरिसक्नु भएको छ भनेर सामुएल अगमवक्ताले त्यहाँ भने। कारण गिलगाल यस्तो ठाउँ थियो, मानिसहरू डरले यता उता भागे, तर साउल चाहिँ गिलगालमा नै थिए। अनि त्यो गिलगाल चाहिँ उसले पर्खनु पर्ने ठाउँ थियो, सामुएल अगमवक्तालाई पर्खिनु पर्थ्यो। तर यहाँनिर गिलगालमा राजा साउलले सामुएल अगमवक्तालाई पर्खन सकेन। अनि उसले आफ्नो मर्जीले उसले परमेश्वरको अगुवाईलाई, परमेश्वरको बुलाहटलाई, परमेश्वरको आदेशलाई पालन नगरेर उसले आफ्नो स्वेच्छताको काम गरेका छन् र परमेश्वरले उसलाई राजा हुनको निम्ति परमेश्वरले अयोग्य ठहराउनु भएको ठाउँ पनि गिलगाल नै हो। र हामी 15 अध्यायको हामी 12 पददेखि पनि हामी परमेश्वरको वचनलाई हामी यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ 15 अध्याय हामी 12 पददेखि हामी हेर्दै जाँदाखेरि यहाँनिर के पाउन सक्छौँ भन्दाखेरि परमेश्वरको वचनले हामीलाई यसो भन्दछ, यो गिलगाल चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ यति नै महत्त्वपूर्ण घटनाहरू घटेको ठाउँ गिलगाल हो। भोलिपल्ट बिहान सबेरै तिनी साउललाई भेट गर्न हिँडे, तर साउल त कर्मेलमा गएको त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। त्यही नै तिनले साउललाई भेटाए र साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरे। तर सामुएलले भने, मेरो कानमा परेको भेडाको आवाज चाहिँ के हो? गाई गोरुको आवाज म किन सुन्दैछु? साउलले जवाब दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्। तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका छन्। बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौं। सामुएलले साउललाई भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभएको छ सो म तपाईलाई बताउने छु। साउलले भने, भन्नुहोस्। सामुएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूको शिर हुनुहुन्छ। परमप्रभुले तपाईलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाईँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? साउलले सामुएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारे। यहाँ हामी परमेश्वरको वचनबाट हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर सामुएललाई यहाँ साउल राजाले जब है गिलगालमा भेट्न गएका छन् अनि यहाँनिर चाहिँ उनीहरू चाहिँ अमालेकीहरूसँग लडाईँ गरेर फर्किएको बेलामा भएको घटना हो। अनि जहाँ चाहिँ अमालेकीहरूलाई उनीहरूले के पशु के पंक्षी के त्यहाँको राम्रो के सबै नराम्रो सबै कुराहरूलाई उनीहरूले नष्ट पार्न पर्थ्यो, तर यिनीहरूले सबै कुराहरू चाहिँ नष्ट पारेनन्। पछिबाट यही कुरो नै उनीहरूको लागि समस्याको कुराहरू हुन पुगेको छ। अनि यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ 21 पदमा लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिजहरू चाहिँ गिलगालमा परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। अब यहाँ के भएको छ भन्दाखेरि चाहिँ साउल राजाले सामुएललाई भन्दैछ है, हामीले अति उत्तम उत्तम कुराहरू चाहिँ राम्रो राम्रो गाई बस्तु भेडा बाख्राहरू चाहिँ जो चाहिँ एकदमै राम्रो छ तिनीहरू चाहिँ हामीले गिलगालमा परमप्रभुको निम्ति बलिदान चढाउन ल्याएका छौँ भनेर राजा साउलले सामुएलसँग यसरी बात गरिरहेको छ। तर यहाँ के भन्दैछ 22 पदले, तर सामुएलले भने होम बलि र मेल बलिदानहरूभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। यहाँनिर हामी के पाउँछौँ भने यो गिलगाल चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ उसलाई ताजपोसी इजरायलको त्यति ठुलो एउटा राष्ट्रको एकदम शिरपेच बनाएर साउललाई राजा बनाउनु भएको थियो। तर आज यही गिलगालबाट अब साउलले अनज्ञकारी र आज्ञा पालन नगरेको कारणले अब के भएको छ भन्दाखेरि चाहिँ यहाँ अब उसले आफ्नो राजकीय पदलाई पनि यहाँ गुमाई पठाएको छ, हराई पठाएको छ। अनि उसले के गरेको छ, ती सबै कुराहरू चाहिँ त्यहाँदेखि के भएको छ, उसले हराई पठाए पश्चात चाहिँ अब त्यो राजाको पद चाहिँ परमेश्वरले अर्कै व्यक्ति अब दाउदलाई दिन लाग्नु भएको कुरा यहाँनिर सामुएलले राजा साउललाई भनिरहेको छ। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट हामी यहाँनिर जब तिनीहरूले ती काम गरे तब चाहिँ यो राजा साउलले के गरेको छ भन्दाखेरि चाहिँ यहाँ हामी जुन चाहिँ है अमालेकीहरूको राजा अगागलाई यहाँनिर सामुएल अगमवक्ता भएकोमा ल्याइएको छ। त्यसपश्चात हामी यहाँ पढ्छौँ यहाँनिर के भनेको छ, तर सामुएलले भने तेरो तरवारले स्त्रीहरूलाई निर्वस्त्र तुल्याएको छ, यसकारण तेरै आमा पनि सबै स्त्रीहरूका बीचमा निर्वस्त्र हुनेछ। अनि सामुएलले अगागलाई परमप्रभुको सामुन्ने गिलगालमा मारे। यो एउटा ठाउँ हो जहाँ चाहिँ अमालेकीहरूको राजा अगागलाई पनि यहाँ सामुएल अगमवक्ताले गिलगालमा के गरेको छ, जुन चाहिँ यो अमालेकीको राजा अगाग भन्ने मान्छेले चाहिँ हरेकलाई उसले आफ्नो बलबुतामा त्यहाँनिर धेरै प्रकारको संहार गरेका थिए अनि धेरैलाई स्त्रीहरूलाई उसले निर्वस्त्र पारेका थिए। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ सामुएल अगमवक्ताले उसलाई यहाँनिर गिलगालमा उसलाई के गरेको छ, मारेको छ। अनि यहाँनिर परमेश्वरको वचनबाट के भएको छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले परमेश्वरको वचनले हामी यहाँनिर पढ्यौँ कि तब है सामुएल चाहिँ रामामा गए, तर साउल गिबामा आफ्नै घरमा गए। सामुएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिले साउललाई भेट्न गएनन्। जुन दिनदेखि गिलगालमा साउल राजाले परमेश्वरको वचनलाई उल्लङ्घन गरे अनि जब उसले आज्ञालाई उल्लङ्घन गरिसके पश्चात चाहिँ यहाँनिर हामी सामुएलको दोस्रो भेट फेरि गिलगालमै भएको छ। अनि त्यहाँदेखि उता चाहिँ जब अमालेकीको राजा अगागलाई मारियो, त्यहाँदेखि उता चाहिँ सामुएलको मृत्युसम्म नै साउलसँग भेट गरेका छैनन्। र परमेश्वरलाई हामी महिमा दिन्छौँ। यो गिलगाल चाहिँ कति महत्त्वपूर्ण कुराहरू रहेछन् भन्ने कुरा हामीले वचनबाट हेऱ्यौँ। परमेश्वरले हजुरहरू सबैलाई परमेश्वरको शक्तिशाली अनुग्रह रूपी आशिषले भरुन्। आमेन।